कुनै बच्चाको पहिलो महिनामै दाँत आयो भने के हुन्छ आमा?
यो बच्चा जन्मेर पहिले महिना दाँत आयो भने त्यो बच्चालाई हानि नोक्सानी हुन्छ, नराम्रो ग्रह हुन्छ। त्यसो भएर स्वस्ति शान्ति गर्नुपर्छ।
जन्मिएको बच्चाको आठौँ महिनामा दाँत आयो भने के फल प्राप्त हुन्छ?
त्यो फल 8 महिनामा दाँत आयो भने त्यो राम्रो सुख शान्ति शुभ हो। हट्टाकट्टा मोटो घाटो रोग नलाग्ने निरोगी हुन्छ।
बच्चा जन्मिएको 9 महिनामा दाँत निस्क्यो त्यसको भने के फल प्राप्त हुन्छ आमा?
असाध्यै राम्रो फल मिल्छ, शुभ भयो। 9 महिना दाँत आयो बच्चाको भने लक्ष्मी प्राप्ति भनेको धन प्राप्त, धनी बन्ने, धन आइराख्ने।
जन्मिएको उसको दसौँ महिनामा दाँत आयो भने, नयाँ जन्मेको बच्चाको दसौँ महिनामा दाँत निस्क्यो उम्रियो भने के फल प्राप्ति हुन्छ?
त्यो सुख शान्ति,
ए, सुख पाउँछ।
सुख पाउँछ, दुःख पाउनु पर्दैन।
कुनै बच्चा जन्मिएको उसको 11औँ महिनामा नयाँ दाँत निस्क्यो भने के फल प्राप्ति हुन्छ आमा?
त्यो धेरै राम्रो शुभ हो। 11 महिना दाँत निस्क्यो भने, दाँत आयो भने त सुख शान्ति राम्रो आनन्द हुन्छ।
जन्मिएको बच्चाको 12औँ महिनामा नयाँ दाँत उम्रियो भने के फल प्राप्त हुन्छ?
त्यो शुभ एकदम राम्रो, धेरै सुख शान्ति धन प्राप्ति
ए, 12औँ महिनामा दाँत उम्रेको त राम्रो रहेछ है।
राम्रो शुभ भयो।
बच्चा जन्मदै उसको दाँत उम्रेको छ भने के फल प्राप्ति हुन्छ आमा?
त्यो राम्रो होइन, जन्मदै उम्रेको राक्षस हो। बाबुआमा पिर्ने, हानि नोक्सानी गर्ने, अनि दाजुभाइ पिर्ने, अब आफैलाई पिर्ने हुन्छ। त्यो भएर ठुलो स्वस्ति शान्ति गर्नुपर्छ, एकदम ग्रह शान्ति।
बच्चाको सबभन्दा पहिला माथिका दाँत उम्रियो भने के फल प्राप्ति हुन्छ हो आमा?
त्यो बच्चाको राम्रो हुँदैन, माथिको दाँत पहिला आएको राम्रो होइन, तलको राम्रो। त्यो बच्चालाई अशुभ हुन्छ, बाबुआमालाई हानि नोक्सानी हुन्छ, आफैलाई पनि नराम्रो पिर्छ। त्यही कारणले राम्रो जग्गा लाएर राम्रोसँग दान दक्षिणा स्वस्ति शान्ति ग्रह शान्ति गर्नुपर्छ।
भर्खर बच्चाको जन्मेको कुनै बच्चाको दोस्रो महिनामै दाँत आयो भने के फल हुन्छ?
त्यो बच्चा जन्मेको दोस्रो महिना 2 महिना दाँत आएको राम्रो होइन, त्यो चाहिँ अशुभ हुन्छ। अनि त्यो पछि जन्मेको बच्चा भाइ बहिनीहरूलाई हानि नोक्सानी गर्छ। त्यो कारणले स्वस्ति शान्ति गर्नुपर्छ।
भर्खर जन्मेको बच्चाको तेस्रो महिनामा दाँत आयो भने के हुन्छ?
त्यो जन्मे बच्चाको तेस्रो महिनामा दाँत आयो 3 महिना भने राम्रो हुन्न, अशुभ हुन्छ, हानि नोक्सानी हुन्छ। दिदी दाजु भाइ बहिनीलाई हानि नोक्सानी पुर्याउँछ।
शान्ति गर्नु पर्यो।
स्वस्ति शान्ति गर्नुपर्छ।
बच्चाको जन्मिएको चौथो महिनामा दाँत आयो भने के फल हुन्छ आमा?
4 महिनामा दाँत आएको राम्रो होइन, उसको आमा मातालाई आफै जन्मको आमालाई पिर्छ, त्यो नराम्रो अशुभ हुन्छ।
ए,
त्यो भएर राम्रोसित स्वस्ति शान्ति ग्रह शान्ति गर्नुपर्छ।
बच्चा जन्मिएको 5 महिनापछि तुरुन्तै दाँत आयो भने त्यसको के फल हुन्छ आमा?
त्यो 5 महिना आएको पनि राम्रो होइन, उसको दाइलाई नोक्सानी गर्छ। त्यो कारणले स्वस्ति शान्ति राम्रो तरिकाले गर्नुपर्छ।
ए, शान्ति गर्नु पर्यो। जन्मिएको बच्चाको छैटौँ महिनामा दाँत आयो भने के फल प्राप्त हुन्छ आमा?
जन्मेको बच्चा जन्मेर 6 महिना दाँत आयो भने एकदम शुभ लाभ राम्रो फली फाप हुन्छ, पढ्न पनि आउँछ, धनी बन्छ, विद्या एकदम फल मिल्छ।
जन्मिएपछि उसको सातौँ महिनामा दाँत आयो भने के फल प्राप्त हुन्छ?
7 महिनामा दाँत आएको राम्रो हो, शुभ हो। पितृ भनेको बाबा बाजेहरू यिनीहरूलाई शुभ हुन्छ, राम्रो फल मिल्छ, सुख शान्ति पाउँछन्।
ए,